S DJ.
हेर भान्जा, एमएलए साहेब भनेको ठुला मान्छे हुन्। अनि त्यहाँनिर गएर ठाडो शिर गरेर उसँग हेरेर बोल्ने होइन, एकदम नम्र पाराले परैबाट त्यहाँ छेउमा गएर नमस्ते गरेर अनि त्यहाँबाट उसले भनेको सुन्नु, ठाडै नबोल्नु नि। ऊ भनेको यो गाउँका सबैभन्दा ठुला मान्छे हुन्, बुझ्यौ नि?
हुन्छ हुन्छ।
बुढा, त्यो बाबुलाई फोन लगाउनु न हौ।
हो, नम्बर त तेरो जानु भइरहेको थियो। सुन है। ए, कसको फोन पो आयो त फेरि?
कसको आयो? उठाउनु न, उठाउनु उठाउनु।
पर्खिन, म उठाउँछु। हेलो, हजुर। अनि मैले चिन्न सकिनँ त हजुरलाई। ए काका, किन फोन गर्नुभयो भन्नु त? कस्तो अर्जेन्टी? अँ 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 अँ। अनि कहिले आउनुहुन्छ? अँ। ए आजै? आज बेलुकै आउनुहुन्छ? ए ल ल ल, हुन्छ। ल ल, म यहाँ पुतलीलाई पनि कतै नजा भन्छु। ए ल ल ल काका ल। तपाईँ पनि आउनुहुन्छ? ए हो र, ल ल ल त ल ल।
कसको फोन रहेछ बुढा?
म बङ्गाइगाउँदेखि काकाले गर्नुभएको रहेछ।
के भन्नुभयो?
एकजना केटा छन् अरे, पढे लेखेका खानदानी अरे, पुतलीलाई माग्ने कुरा गर्नु हुँदै थियो, आज बेलुकै आउने भन्नुहुन्थ्यो।
ए।
अब के गर्नु, बढेका छोरीचेली राख्नु पनि हुँदैन। अब राम्रै रहेछन्, पढेका लेखेका खानदानी रहेछन् भने त दिनु पनि पर्छ होला।
टेन्सन पो भयो। अब माग्न आउँछु भनेर फोन गरिरहेको थिएँ, बाबुआमाले पनि दिने जस्तो कुरा गरे, खानदानी केटा पढे लेखेको नोकरी भएको छ भन्दै थिए। अब दिने रहेछन् कि क्या हो? अब धुसेलाई छोड्न पनि सक्दिनँ, यति धेरै माया गरेको छु, कसरी छोड्नु र? धुसेको घरमा पनि बाबाले, उसको बाउले केटी माग्न गयो भन्दै थिए अस्तिदेखि। अब हामीहरूलाई छुट्याउने रहेछन् कि क्या हो? अस्तिदेखि भागौँ भागौँ भन्दै थिए। अब धुसेसँग भेट नगरी भएन, भेट गर्नै पर्छ। धुसेलाई धुसेसँग भेट गरेर भागौँ भन्छु। होइन, भरे भेट गर्दा पनि कसैले देखेर के भन्ने हुन् कि बा, कल गरेरै भन्छु के भन्दा रहेछ नि, भरे बेलुका भागौँ भन्छु कल गरेर। हेलो,
हेलो।
कहाँ छौ धुसे?
पुतली, म त घरमै छु, बाबा आमा टेन्सन भएर बसिरहेको छु। हुन्छ भन्नु क्या हो?
सन्चै छु। अहिले भर्खर बाबालाई त फोन आएको थियो, भोलि केटा माग्न आउने भन्दै थियो, खानदानी राम्रो पढे लेखेको छ भन्दै थियो, बाबुआमाले पनि दिने कुरा गर्नु हुँदै थियो। अब तिमीले लान सक्छौ भने मलाई ल्याइदेऊ।
अब लान त सक्छु तिम्रै लागि भनेर नि बसिरहेको छु यत्रो। भन न, कहिले कति बजीतिर आइपुग्नु पऱ्यो त्यतातिर?
आजै ल्याइदेऊ लान सक्छौ भने।
ठिक छ, त्यसो भए तिमी रेडी भएर बस, म रातिको 11 बजीतिर तिम्रो घरको अगाडिको गेटमा हुन्छु ल।
हुन्छ, सुन,
भन न।
आउँछु भनेपछि भेट्न बोलाउ नि ल।
तिमी साँच्चै भयो, त्यहीँ रेडी भएर बसेर घर अगाडि गेटमा कसैले थाहा नपाउने गरी ल सुटुक्क निस्कनु।
हुन्छ, ल।
हुन्छ, अहिले राखेँ।
ल।
बुढा, त्यो बाबु त आउनु भएन यति बेर, खाना सेलाइसक्यो, पर्खिँदा पर्खिँदा लु फोन लगाउनु न।
ए हो, ल ल ल ल। नम्बर त दिएर जानुभयो थियो, कहाँ पऱ्यो? ए भेटेँ भेटेँ, ल ल, बोल त।
बोल्नु न हौ तपाईँ।
ल ल, तँ बोल न।
हेलो बाबु,
हजुर,
कहाँ हुनुहुन्छ?
म यहीँ भागवत पुराणमै छु।
ए अनि कतिखेर आउने?
अब म आइहाल्छु, यहाँ बिदाई गरेर साथीलाई बिदाई गरेर हिँडिहाल्छु घरबाट।
ए अलिक छिटै आउनु है बाबु, यहाँ खाना रेडी भएको छ,
ए हवस् त आन्टी, हवस्, म आइहाल्छु, 5 मिनटभित्रमा आइपुग्छु।
झट्टै आइपुग्नु है बाबु, खाना सेलाइसक्यो।
हवस्, हुन्छ।
हस् त।
आउनुहुन्छ होला अब।
यही हो नि कमलेश्वरको घर। ए यही हो घर?
नमस्कार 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 नमस्कार, बसौँ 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 बसौँ। अनि त्रिशुले,
हजुर,
अनि यो अस्तिको हिसाब किताब चाहिँ के के लेखिरहेछ यहाँ? कसले कति ऋण लगो, के लगो, धेरै छन् त मान्छेहरू त,
यो ऋणको कुरा त नि हजुर त्रिशुल काटेर यो चाहिँ कस्तो छ भने त्यहाँ सबैको मैले मिलाएर लेखिदिएको।
धेरै रहेछन् नि त। अब उठाउने समय पनि हुँदैछ।
यो त त्रिशुल काटेर चुट्कीको भरमा उठाइहालिन्छ नि हजुर।
अच्छा ठिक छ, यो अहिले भरे कुरा गरौँ ल एकछिनमा।
यो राखौँ।
अनि उहाँ चाहिँ
उहाँ चाहिँ मेरो भान्जा बाबु भन्ने नि अस्ति मैले, उहाँ नै हुनुहुन्छ।
भान्जा बाबुको चाहिँ अलिकति कस्तो कस्तो नराम्रो कुरा सुनिँदैछ होइन। अहिले यसो सोधी खोजी गरेर ल्याउँदाखेरि भान्जा बाबु निकै बदमास गरेछ। भान्जा बाबु अब त्रिशुलेको भान्जा, मेरो पनि भान्जा होइन, यस्तो खालको कामहरू चाहिँ गर्नु हुँदैन।
भान्जा हो नि हजुर।
अब हाम्रो यो शान्ति परिवेश, राम्रो गाउँ, यहाँ हाई झगडा कार्य नगरिकन हामी बसेको मान्छेहरू हौँ र यी सब कामहरू गर्नु हुँदैन। तिमीले पनि अहिले अब राम्रोसँगले सम्झाइ बुझाइ गरेका छौँ हामीले।
मैले सबै सम्झाइ बुझाइ गरेर अनि यहाँ हजुरसँग यसो मिलाप्रीति गरौँ भनेर लिएर आएको।
अनि तिम्रो घर चाहिँ कहाँ हो भान्जा?
मेरो घर त उता बेङ्गलोरै पर्छ।
बेङ्गलोर।
हजुर।
अनि आएको त धेरै दिन भयो।
आएको म एकखेप आइरहेको थिएँ, त्यसमा एकचोटि आएर फेरि गएर फेरि पछाडि मामाको याद आएर आउँ आउँ लागेको, धेरै भयो मामाको न्यास्रो लाग्न थाल्यो।
मैले तिम्रो कुरा सबै सुने।
हजुर
तिम्रो कता लभ थियो अरे, के थियो अरे, तिमीले अलिअलि गुन्डा पनि लगायौ अरे, पैसा खुवायौ अरे, के उसले सबै कुरा सुने।
हजुर।
ठिक छ, मलाई त्रिशुलेले अब उसले सबै सुनाएको छ मलाई। अब त्रिशुलेले पनि मलाई भनेको छ मेरा भान्जा हुन्, एकखेप सुध्रिने मौका दिनु उसलाई भनेर चाहिँ त्रिशुलेले मलाई भनेको कारणले उसले सबै म सबै कुरा म खोल्दिनँ, तिमीलाई आज यति नै भयो, अब आइन्दा यस्तो काम नगर्नु, यो शान्ति परिवेशमा राम्रो मिल्नु। अब तिमी घरतिरै जान्छौ कि यतै बस्छौ त?
म यतै बस्छु, मामाकोमै बस्छु किनभने।
मामा कहाँ बस्छौ? हाम्रो आँखाको नजरमा हुनुपर्छ तिमी, राम्रो गरेर खानु, राम्रो कामसाम गर्नु, मामालाई सघाउनु, हामी सबै गाउँमा मिलेर हामी गर्नुपर्छ, त्यस्तो बदमास काम नगर्नु ल।
हजुर
अनि त्यसैले यो पैसा चाहिँ तुरन्त उठाउने बेला भयो।
हजुर, यो पैसा त त्रिशुल काट्ने बित्तिकै उठिहाल्छ नि हौ हजुर।
नमस्कार।
नमस्कार नमस्कार, बस्नु।
बस्नु।
अनि बाबु निकै टाइम लगाउनु भयो त हौ।
त्यस्तै हो, साथी भेटेको पहिला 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 हो, धेरै वर्षपछि अलिअलि लेट भइहाल्यो।
लु भान्जा, अब तिमी घरमा गएर अब त्यो गाई गोरु त्यहाँनिर हेर्दै गर्नु, बस्दै गर्नु।
हजुर हजुर
हाम्रो अलिकति यहाँ कमलेश्वर बाबासँग कुरा छ, म एकछिन पछाडि आउँछु, तिमी जाऊ ल।
हजुर। हुन्छ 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 मामा, हुन्छ, म गएँ, लागेँ कमलेश्वर बा, म पनि लागेँ।
अब भयो नि होइन?
हुन्छ हुन्छ, राम्रो गरी खाऊ बाबु।
हुन्छ हुन्छ। आफ्नो बानी कसले छुन्ने, अर्काको बानी कसले लिने।
म मामाहरूको अगाडि एकछिन सिलिन्डर भइदिन्छु। यहाँ मेरो 50,000को कुरो छ, म कहाँ छोड्नेवाला छु। एकछिनको लागि सिलिन्डर भइदिएको, बारुलाले पानी मुनि छोड्ला, तर पनि म यो 50,000 नछोडिकन छोड्दिनँ। म जसरी भए पनि म अदाय गर्छु। उनीहरूको अगाडि सिलिन्डर मात्रै भइदिएको, मेरो भित्र गोप्य मेरो जुन छ नि त्यो त चलेरै जान्छ, मेरो कहिल्यै बन्द हुनेवाला छैन।
गाउँ समाजमा यसो राम्रो काम गर्यो भने पनि आरोप र दोषारोप लाग्दो रहेछ मान्छेलाई।
होइन, कसको कुरा गर्दै हुनुहुन्छ हजुर? मैले त कुरो बुझिनँ नि।
त्यो पर पिताम्बरेको बुढी छैन?
हजुर हजुर,
उसले कहाँ कता कमले साहेबले गुन्डा लगायो अरे भन्ने कुरो गर्दै थिए अरे। तर एउटा कुरा त उसको कति भएको छ त्यसको साउ ब्याज सबै हिसाब गरेर त्यो पिताम्बरेलाई अस्ति दुईटा अङ्गुठा छाप लगाएर पैसा लगाएको छ होइन, त्यसको पनि म्याद पुग्न आँट्यो।
हो हो, पुग्न आँट्यो हजुर।
त्यो राम्रो यसको हिसाब किताब गर्नु, त्यसको पनि व्यवस्था गर्नुपर्छ। त्यसको निकै तेल बढ्न थालेछ के।
हो नि हजुर, त्रिशुल गाडेर त्यो त काम गर्नै पर्यो नि हजुर नि।
लु न त शकुन्तला, अब खाना पस्क्यो, बाबु पनि भोकाउनु भयो होला।
ल हुन्छ त, म खाना पस्किन गएँ।
ल त।
अनि कतिखेर आइपुग्नु भयो हिजो राति?
हिजो राति अलिक ढिलो ढिलै अब प्रोग्राम सकिएपछि हिँडियो। खोइ तपाईँ त अब कता बस्नुभयो?
बाबु ए भान्साघरमा हात धोएर आउनु।
जाउँ न त।
लु बाबु तान्नु, यस्तै छ गरिबको खाना, लाज नमानिकन खानु, यहाँ लजाउनु पर्दैन। अनि बाबु म त तपाईँलाई एउटा कुरा सोधौँ जस्तो लाग्दैछ, अस्ति पनि अब राम्ररी बात मार्न पाइएन।
भन्नु न के छ त्यस्तो कुराहरू।
अनि हजुरको परिवार हुनुहुन्छ कि हुनुहुन्न, बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न?
परिवार त अब पहिला पनि मैले भनेकै थिएँ, कुरा त त्यही हो। अहिले त म एक्लै भन्दा पनि अन्यथा चाहिँ लाग्दैन। घुमी घुमाइ थिएँ, साथीलाई पनि भेट्न भनेर आइयो। धन्न तपाईँहरूसँग भेट भएर एउटा परिवार चाहिँ मैले भेटाएँ, खुसी लाग्यो यसमा।
अनि त्रिशूले
हजुर कमले साहेब, त्रिशुल गाडेर भन्नुहोस्।
आजभोलि त्यो पिताम्बरेले कता हो छाती फुलाउने, पाखुरा फुलाउने, तिघ्रा फुलाउने गर्छ अरे। यो सब त्यसको छोरी पुतलीले सिकाउँदैछ अरे। यो यत्रो जोस जाँगर चाहिँ कहाँबाट आयो त्यसलाई? के को लागि हो यस्तो जोस जाँगर?
हो नि कमले साहेब, आधा उधी चाहिँ मलाई पनि थाहा थियो, म तपाईँलाई सुनाउ सुनाउ भन्दै थिएँ, तर सुनाउन पाएको थिइनँ। त्यसको घरमा नि एउटा डरलाग्दो जेमाकाँड आएको छ अरे, बा त्यही पो हो कि?
भनेपछि त्यो मान्छे किन आयो, के को लागि आयो? पहिला पनि त्यो पुतलीलाई भीमासुरले बचाएर ल्याएको थियो अरे।
हो नि त्रिशुल गाडेर कमले साहेब, त्यो पुतलीलाई जङ्गलबाट बचाएर ल्याउने, उसको बाउलाई कि गुन्डाहरूबाट बचाएर ल्याउने त्यही मान्छे पो हो कि? त्यही हो भने त राम्रै राम्रै मान्छे लाग्यो है मलाई त त्रिशुल गाडेर।
त्यही त त्रिशूले यो कुरो चाहिँ राम्रो बुझ्नुपर्छ है हामीले। कतै त्यसको घरमा भएको पुतलीलाई मन पराएर त्यसैले पो यताउता सिकाएको हो कि, बा त्यहाँ कतै त्यही केटीलाई पो मन पराउँदैछ कि?
यो चाहिँ सोह्रै आना मुनासिबको कुरा गर्नुभयो है हजुर। किनभने त्यो ज्यामा कार्डले पुतलीलाई मन पराएको हो भने यो त साह्रै राम्रो काम भयो नि हजुर।
यो त अति उत्तम उत्तम।
त्यसो हो भने त यो ढुसे बाबुसँगको सम्बन्ध बिग्रिने भयो, हजुरको सपना पनि साकार हुने भयो। हजुर, तगारो लाउन सुविधा हुने भयो।
होइन नि, अब त्यस्तै हो भने त अब त्यसले नै त्यसलाई मन पराएको रहेछ भने मेरो पनि ढुक्क भयो।
हजुरलाई त ढुक्कै भयो नि हजुर।
यो कुरो चाहिँ साह्रै घात लाग्दो भनिस् त्रिशुले, तेरो मुखमा चाहिँ नि दुध र भात जाओस्।
मैले अस्ति नै भनेको थिएँ नि हजुरलाई चिम्टा चेप्ने कुरा, त्यो चिम्टा चाहिँ अब चेप्ने दिन आयो।
अनि इलाम चाहिँ के गर्नुहुन्थ्यो हजुर?
कामहरू त धेरै छन् जानेको, तर अब यहाँ पर्मानेन्ट भएर बसेको चाहिँ छुइनँ, भौतारिरहेको छु। अब दुश्मन एक्कासी लागे, अनि यस विषयमा अहिले त्यति सोचे पनि छुइनँ मैले।
अनि हजुर यहाँ बसेको त्यो कमलेले थाहा पायो भने त हामीलाई त जिउँदै मार्छ नि बाबु। मान्छेहरूको दोष पोल हुन्छ, अथवा त अब बेलामा पनि कान हुन्छ भन्छ नि, बोल्न पनि डर सरी छ।
कमले भने चाहिँ को हो?
यहाँ हाम्रो गाउँको सबसे ठुलो मान्छे हो, यहाँ उसको एरियै उसको हो।
छैन, त्यस्तो नराम्रो काम त हामीले गरे पनि छैन। अनि के हो अङ्कल, यसमा यस्तो पनि हुन्छ यो गाउँमा?
अब अस्ति पुतलीलाई पनि त्यसकै काम जस्तो लाग्छ, मेरो उहाँ बुढालाई पनि त्यसकै काम जस्तो लाग्छ। त्यसको नियत चाहिँ अलिक ठिक छैन बाबु।
हेरौँ अब बुझ्दै जाउँला। उहाँ अङ्कल पनि हुनुहुन्छ, म बारी बारी बुझ्छु, तपाईँहरूले भित्री हिसाबमा पनि बुझ्दै गर्नु, त्यसको पनि समाधान हुन्छ। एक दिन समाधान नहुने त कुन चाहिँ कुरा छ र?
आज अब तपाईँ यहाँ आइन पुग्नुहुन्थ्यो भने आज सायद म एक्लै हुन्थ्यो होला सायद यो घरमा।
त्यो पनि यस्तो हुन्छ नि त, जहाँ समस्या छ त्यहाँ समाधान पनि हुन्छ। उपरवालाले त राम्रै सोचेर म आइपुगेँ।
खै भगवान्ले नै तपाईँलाई पठाइदिएका होला नि जस्तो लाग्यो अहिले चाहिँ यसो विचार गर्दा।
अब एउटा केटा हो, त्यसले त हामीलाई धेरै हैरान बनाइसक्यो। कहीँ खोज्छ भेटिँदैन, भेट्दाखेरि पनि अलिकति अगाडि पछाडि कुद्छ, कहाँ लुक्छ लुक्छ, हराए जत्तिकै रहेछ मान्छे होइन। र हामीहरू अस्ति त्यो पुराणमा पनि पुग्यौँ, त्यो पुराणमा पनि एउटा साथीसँग गएर हात मिलाउँदै गरेको थियो अरे, त्यहाँ पनि देखेका रहेछन् त्यसलाई, त्यहाँबाट पनि उम्क्यो। अब त्यो मान्छे फेरि फर्केर त्यो पहिलाकै ठाउँमा गयो होला जस्तो लागिरहेछ। आज त्यसलाई त्यो निक्लिने गौडा कहाँ कहाँ छन्, ती गौडा गौडामा हामी बसेर त्यो दिउँसो त निक्लिँदैन, साँझ पारेपछि निक्लिन्छ। गौडा गौडामा बसेर त्यो कुन टाइममा कति बेला निक्लिन्छ र त्यसलाई आज चाहिँ कतैबाट त्यसलाई उम्किन दिनु हुँदैन। बुझ्यौ त भाइ हो? आज चाहिँ त्यो मान्छे त्यहाँबाट नआउनु।
ठिक छ,
ल हुन्छ। अब साँझ पर्नु लागेछ, त्यसो भए त्यहाँ गएर हामी चार घन्टा बस्नुपर्छ। लु केटा उठ, जाऊ उठ, आज चाहिँ छोड्नुहुन्न ल।
आज छोडिँदैन त्यसलाई।
किन लसुने?
लसुने ठिक छ नि।
त्यो बाबु अब रात पनि निकै बित्यो, अब यसो ढल्क्यौँ, अब बिहान उठेपछि अब जानु नि त।
हुन्छ, अब त्यसै गर्नुपर्छ होला।
हजुर सुतौँ अब।
यसको नि भाइ, हजुर, मेन हिँड्ने गौडो यही हो। र यो गौडामा हामीहरू तल तल गएर चारसुरमा बस्यौँ भने यो फेला परेकै हुन्छ। ल हेर।
ल
यता
यतै जाउँ न।
मैले मिलाइदिएको छु, यता ढल्किनु।
हवस्,
डर के डर सर मान्नु पर्दैन, आरामले ढल्किँदा हुन्छ।
भइहाल्छ नि।
केही समस्या पऱ्यो भने हामीलाई बोलाउनु।
हुन्छ।
ल
त्यो डोलो लगाएर सुन्नु है। राति भइसक्यो, कि पाहुना पनि आउनु भएन होइन बुढा? पाहुना त्यति बेला आउनु भएन, आउनु हुँदैन कि क्या हो? फोन लगाएर हेर्नु नि हौ एकखेप।
अँ त हो साथी, के भयो किन आउनु भएन नि?
यत्रो राति भइसक्यो।
म फोन गर्छु ल। हेलो, अँ हजुर काका, अँ आउने भन्नुहुन्थ्यो, किन अनिखेरि आउनु भएन त अनिखेरि? अँ ए भोलि आउने? ए ल ल, हामीले त यहाँ बाटो हेरेर बस्यौँ आउनुहुन्छ भनेर, खोइ आउनु भएन, अनि फोन लगाएको नि त। ए ल ल ल हुन्छ काका, भोलि आउनु नि त। ल हुन्छ, ल
ल ल लु सुतौँ अब भोलि।
भोलि आउने अरे।
ल ल सुतौँ, रात पनि धेरै छिपिसक्यो।
ल।
लु।
अब यहाँ बस्नु पनि हुँदैन, यहाँबाट निस्किनै पर्यो, नभनी नै जानु पर्यो। भन्दाखेरि अब केही कुरा हुनसक्छ, दुश्मनहरू सायद यतै कतै हुनु पनि पर्छ। म अब लाग्नै पर्यो यहाँबाट।
यसपालि यो फन्दामा परिसक्यो, चिलिम नफर्काइकन यसलाई छोड्नु हुँदैन। लसुने जा ठोक त, आइपुगेछ, यसलाई छोड्ने होइन आज। जा। डमरू जा अगाडि बढ,
ओके बस, म तमाम गरेर आउँछु।
त्यसलाई ठिक बना त। कर्ने अगाडि बढ। आज भेटिस्।
ठोक केटा, अझै ठोक, ठोक।
हेर्छु बल्ल।
अझै हिट।
हान, हान।
भयो।
नछोड, नछोड, नछोड।
भएन।
बाँध यसलाई।
हिँड केटा, लिएर हिँड। लु,
अब भाग्ने उपाय नगर।
पुतलीले बोलाएको थियो, ढिलो भइसकेको छ। पुतली यत्रो बेरसम्म पनि आएन नि त। मलाई त 11 बजीको टाइम दिएको थियो भागौँ भनेर। फोन निकाल्नु पऱ्यो, एकचोटि लाउनु पऱ्यो।
ला, धुसेले 11 बजे भन्थ्यो, 12 बजिसक्यो।
ल ल ल, हिँडेछु त, जाउँ।
एकछिन पर्ख न।
के भयो?
हेर, बाउआमाका सपना कुल्चेर गाउँ समाज केही नभनिकन तिमीसँग जाँदैछु। तिमीले मलाई धोका दिँदैनौ नि, होइन?
हुन्छ पुतली, भगवान्लाई साक्षी राखेर जीवनको अन्तिम पलसम्म तिमीलाई साथ दिनेछु।
तिमीबाट यही कुरा सुन्न चाहन्थे।
नरौ पुतली, अहिले यहाँ कसैले देख्यो भने अलिक अप्ठ्यारो हुन्छ, नराम्रो हुन्छ। जाउँ पुतली।